हामीले निमन्त्रणा गरेका आदरणीय व्यक्तित्वहरू र खेलाडी साथीहरू पनि केही ढिला आउनुभयो, त्यसको लागि म फेरि पनि क्षमा प्रार्थी चाहन्छु। र हामीले निमन्त्रणा गरेका आदरणीय व्यक्तित्वहरू र खेलाडी साथीहरू पनि केही ढिला आउनुभयो, त्यसको लागि म फेरि पनि क्षमा प्रार्थी चाहन्छु। गर्न चाहन्छु। त्यस्तै सबैलाई मैले यहाँ सम्बोधन गर्न सक्दै चिरण खड्का, विष्णुबहादुर छेत्री, सफल विश्वकर्मा, विनोद बहादुर चन्द, एम बहादुर भण्डारी, मनिष मानन्दर, सन्तोष राई, रबिन चन्द, उहाँहरूलाई खादा लगाइदिने, अबिर पनि लगाइदिने। अनि कार्यक्रम रहेको छ। सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरू तमतायर अवस्थामा हुनुहुन्छ। म यो कार्यक्रमलाई सुरु गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र यो खेलाडीहरूको निम्ति चाहिँ कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो तालीले, हामीले दिएका शुभकामनाका शब्दहरूले, हामीले यहाँ भनिएका केही भनाइहरूले हाम्रा खेलाडीहरूले मालदिप्समा गएर पक्कै पनि यो राष्ट्रको निम्ति स्वर्ण पदक प्राप्त गरेर आउनेछ भन्ने हामीले त्यो खालको एउटा ऊर्जा दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तालीको लागि कन्जुसाइ नगरिदिनु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो काभा मेन्स च्याम्पियन्स लिगमा हामी उपविजेता भइसकेका हौँ स्वदेशमा हुँदाखेरि। त्यस कारणले गर्दाखेरि योपालि विजेता बन्न सक्छौँ भन्ने हामीलाई चाहिँ एउटा उत्साह जागेको छ। पक्कै पनि त्यहाँ गएर हामीले च्याम्पियन बन्न सक्यौँ भने नेपालको भलिबलको इतिहासमै पहिलोपटक एसियन क्लब च्याम्पियनसिप खेल्ने चाहिँ स्वर्णिम अवसर प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि सबैलाई ताली बजाएर खेलाडीहरूलाई ऊर्जा प्रदान गरिदिनु निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पशुपतिनाथको कृपाले हामीले यहाँ जति पनि भनिरहेका छौँ, सबैले जुन किसिमको एउटा उत्साहका साथ प्रयासहरू गरिरहेका छौँ, भगवानको पनि पक्कै आशीर्वाद मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। फेरि पनि म खेलाडी साथीहरूलाई उच्च सम्मान, उहाँहरूलाई थप हौसला प्रदान।